आशिष राई आज फेरि तपाईहरुको सामु फेसबुक लाइभमा आएको छु र विशेष म आज फेसबुक लाइभ आउनुको केही औचित्यहरू म तपाईहरुमा अघिबाटै राख्न चाहन्छु। विशेष अहिले सिक्किममा जुन प्रकारले ट्याक्सको बढीतडी हुँदै गइरहेको छ त्यो विषय लिएर केही अगुवाईदेखि नै हामीले कुरा मैले दिन प्रतिदिन राखि नै राखेको छु। अनि विशेष आज चाहिँ जति गार्बेज जुन म्युनिसिपालिटी एरियामा बजारी एरियातिर जुन गार्बेजको पैसाको जुन प्रकारले बढोत्तरी भएको छ त्यो विषयमा हामी चर्चा गर्नेछौँ। अनि रोड कन्डिसन नर्थ सिक्किमको जुन रोड कनेक्टिभिटी छ त्यो म दुई दिन अगाडि नर्थ सिक्किममा थिएँ, त्यो विषयमा म तपाईँलाई केही कुरा जानकारी दिन चाहन्छु। अनि अहिले जुन प्रकारले ट्याक्सी फी बढाइँदैछ चालक गुरुजीहरूले, यो विषयमा हामी कुरा गर्नेछौँ आज विशेष गरी। अनि र फेरि पनि एकचोटि तपाईँहरूलाई मेरो यो फेसबुक लाइभमा स्वागत छ। तपाईँले आफ्नो बहुमूल्य समय निकालेर कतिजना मसँग लाइभमा जोडिँदै हुनुहुन्छ, यहाँहरूलाई एकदम धेरै धन्यवाद। अनि म तपाईँको अघि विशेष अहिले एकदमै जल्दो बल्दो विषय हो। अनि सिक्किममा गान्तोकदेखि अनि जति सिङताम, रानीपुल जति पनि एरियामा, सायद गेजिङमा पनि सबै ठाउँतिर यो बढेको छ, तर ज्यादातर अहिले गान्तोकमा एकदमै धेरै यो कुरा भएकोले गर्दा गान्तोकवासीहरूले मलाई यति धेरै फोटो पठाएर रिक्वेस्ट गरेको कारणले गर्दाखेरि तपाईँले त केही कुरा राखिदिनुहोस् सरकार समक्ष भन्नेको उहाँहरूको निवेदनलाई म तपाईँको अघि पस्किन चाहन्छु। र अहिले जुन यो एउटा गार्बेज को जुन चाहिँ पैसा उठाइन्छ, अनि पहिला 100 रुपियाँ थियो गार्बेजको दाम भने गार्बेजको त्यो ट्याक्स भनौँ न है तिर्नुपर्ने थियो सरकारलाई, अहिले त्यसलाई 250 रुपियाँ बनाइएको छ। हेर्नुहोस् है, 100 थियो त्यसलाई बढाएर 250 रुपियाँ, अनि जो जसले 50 रुपियाँ तिर्दै थियो त्यसलाई 150 रुपियाँ, यहाँनिर 100 भन्दा पनि 200-300% ट्याक्स बढाइएको छ है। अनि जानकारी सुन्नमा आउँदाखेरि चाहिँ यो एउटा बाहिरको जिएनएस भन्ने कम्पनीलाई यो गार्बेजको काम जिम्मा लगाएको छ, जसको मालिक सिलगढीको एकजना अग्रवाल हुनुहुन्छ। अनि उहाँलाई यो गार्बेजको कन्ट्र्याक्ट दिएको अथवा उहाँलाई त्यो के जिम्मा लगाएको छ सिक्किम सरकारले। अनि त्यहाँदेखि अटोमेटिक यो बढेर अहिले जति पनि गार्बेजको गाडीहरू तल डम्पिङमा जब जान्छ 32 नम्बरमा, अनि त्यहाँको पीडा अर्कै छ फेरि 32 नम्बरको गाउँले वासीहरूको, त्यो पनि म तपाईँलाई अहिले बिस्तारै कुरा राख्नेछु। अनि त्यहाँनिर गार्बेजको गाडी जाँदाखेरि उहाँहरूले डम्पिङ गर्दा डम्प गर्दा झार्दाखेरि पहिलाको जुन सिस्टम थियो त्यसलाई अहिले बदलाइएको छ। अहिले त्यहाँनिर गाडीलाई तौलेर काँटामा लगाएर 2 रुपियाँ पर केजी उनीहरूले पैसा तिर्नु पर्दैछ। मतलब जो गाडीले लिएर जान्छ त्यो हिसाबमा उहाँको हिसाब हुन्छ। अनि भोलि सिक्किम सरकारले भनौँ न, सिक्किम सरकारले जिएनएस कम्पनीलाई तिर्नुपर्छ त्यो पैसा। अनि त्यो पैसा चाहिँ कहाँबाट उठाउँदैछ भन्दाखेरि त्यो चाहिँ हामी आम नागरिकहरूलाई, तपाईँ हामी सिधा सादा जनताहरूलाई होइन, सरकार के को लागि बनाइन्छ? सरकारको काम यति नै हो। कति डक्नुहुन्छ जनताहरूलाई, कति चाहिँ सक्नुहुन्छ। हरेक कुरामा ट्याक्स, एउटा सिस्नोदेखि नछोडेर गएको। अब इभन महिला जुन चाहिँ घरको अब आफ्नो गाउँ समाज सफा राखौँ भन्ने जुन सोच विचार छ होइन, मान्छेले कहिले पनि नालीमा फाल्दैन पहिला चाहिँ, अब त मान्छे ज्ञानी भयो सबैजना। अब त्यो कुरामा पनि नछोडेर सरकारले ट्याक्स बढाएर चाहिँ तपाईँको 100 रुपियाँ प्रति रुम है, यो एउटा बिल्डिङले होइन, तब जतिजना रुम रेन्टमा बस्नुहुन्छ तपाईँले यो कुरा बुझ्नुहुन्छ। अनि कतिले बस्नुहुन्न भन्ने फेरि उहाँहरूले बुझ्नुहुन्न। म एउटा बिल्डिङमा बस्छु, अनि हामी बसेको बिल्डिङमा लगभग 17देखि 18वटा रुम छ होला। अनि एउटा रुमले रु 100 रुपियाँ तिर्दै थियो भने अब एउटा रुमले 250 रुपियाँ तिर्नुपर्ने, हेर्नुहोस्। अनि गान्तोक, नाम्ची जति पनि बजार सहरहरूमा यहाँनिर इम्प्लोइ गर्ने, नोकरी गर्ने मात्रै बस्दैन नि, पैसा कमाउने मात्रै बस्दैन। हजुर, सरकारले यो कुरा ध्यान दिनु पर्यो। यहाँनिर त स्टुडेन्टहरू पनि बस्छ नि त। एउटा स्टुडेन्टलाई 250 रुपियाँ भनेको कति हो महिनाको, हेर्नुहोस् त।
हामी सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीले बारम्बार स्टुडेन्टहरूलाई घरि ल्यापटप दिँदै गरेको फोटो हामी देख्छौँ, घरि स्कुटी बाँड्दै गरेको होइन, घरि कुनै के राम्रो कुरा हो त्यो, हामी त्यसलाई म स्वागत गर्न चाहन्छु। तर त्यस्तै स्टुडेन्टहरू छ जोहरू आज सहरमा बस्छ है, अनि कम्ती पैसामा नोकरी गर्दैछ, कम्ती स्यालेरीमा तपाईँले नै नोकरी दिनुभएको छ। अब त्यो व्यक्तिहरूलाई प्रत्येक महिना एउटा रुमले 250 रुपियाँ तिर्नु भनेपछि एउटा बिल्डिङबाट ट्याक्स कति जाँदैछ सरकारलाई? अनि हामी जनतालाई मात्रै किन यति साह्रो पेल्नुहुन्छ? हामीले सिक्किमे समाजलाई धेरैपल्ट भनेका हौँ, यसरी नोकरी गर्नु हुँदैन, यसरी नोकरी बाँड्नु ठिक हुँदैन भनेर हामीले धेरैपल्ट भन्यौँ। आज हो थाहा छ हामीलाई सरकारलाई यहाँ स्यालेरी दिनु साह्रो परिरहेको छ, अनि त्यही आधारले नै चारैपट्टिबाट उहाँले पैसा कलेक्सन गरिरहनु भएको छ। अब हरेक कुरामा हेर्नुहोस् है, अब सिम्पल अब 50 रुपियाँ एउटा रुमले तिर्दै थियो भने अब उसले 150 रुपियाँ तिर्नुपर्ने भयो। सोच्नुहोस् हाम्रो सिक्किम कतातिर गइसकेको छ, हामी कतातिर गइसकेका छौँ। यो एक दिन तिरेर हुँदैन, एक महिना तिरेर हुँदैन, एक वर्षभरि वर्षैभरि तिर्नु पर्यो 250। अनि म सिक्किमे समाजलाई, सिक्किमे पब्लिकहरूलाई, सिक्किमे नागरिकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि जाग्नुहोस्। अब हामीले सरकारको कुरा नमान्नु होइन, मानिराखेका छौँ हरेक कुरामा उहाँले ट्याक्स। अब एटलिस्ट त्यो त छोडिदिनुहोस्। एउटा रुम रेन्टमा बस्ने मान्छेलाई त्यसै त रुम रेन्टमा त्यो तिर्नु परिराखेको छ होइन। त्यसमा अस्ति टिनानको धेरै नै चर्चा भयो, त्यहाँदेखि अब भएन, त्यहाँदेखि त्यो तपाईँ हामीले लेबर कार्ड त बनाउनु परेन, यिनीहरूलाई काहीँ न काहीँबाट त उठाउनु पर्यो भनेर चाहिँ अहिले फेरि सरकार लास्टमा केमा लागि पर्यो? गार्बेजमा लागि पर्यो। हाम्रो सक्यो अब सिक्किम बर्बाद भएको जस्तो देखिँदैछ। हरेक कुरामा ट्याक्स लगाइँदैछ, हरेक कुरामा, हरेक कुरामा सबैमा बढाएर बढाएर होइन। त्यहाँ कहाँ अब भन्नु, कहाँ 100 रुपियाँ र कहाँ 250, कुन आधारमा बढ्यो यति डरलाग्दो ट्याक्स? सरकारले अब जवाब दिनु पर्यो जनताहरूलाई। अनि तिर्नेहरूले पनि होसियारी गर्नुहोस् न अलिकति, तपाईँहरू पनि अलिक तिर्नुभन्दा अगाडि एक दुई पहल त गर्नुहोस्, बात गर्नुहोस्, सरकारमा जानुहोस्, दैलो ढकढकाउनुहोस्, मन्त्रीकोमा जानुहोस्, डिपार्टमेन्ट हेडमा जानुहोस्, के आधारमा यत्रो ट्याक्स बढाइयो भनेर बोल्नै हुँदैन। के हुन्छ बोल्नु? तपाईँ हामीले बनाएको सरकार तपाईँ हाम्रो पक्षमा हुनु पर्यो नि। सरकार भनेको त जनताको पक्षमा हुनु पर्यो नि। खालि जनतालाई सताउनु मात्रै, हरेक कुरामा जनतालाई ट्याक्स माथि ट्याक्स, ट्याक्स माथि ट्याक्स थपेको थपेकै, गाडीको ट्याक्स बढाएर कहाँदेखि कहाँ पुऱ्यायो होइन। इभन मैले अस्ति पनि तपाईँलाई भने एउटा सिस्नो निगोरे धरी बेच्नेलाई ट्याक्स अहिले अस्ति तपाईँलाई हामीले भन्दा पत्याउनु भएन त्यो कुरा, निगुरेमा ट्याक्स लाग्यो भन्दा। अहिले बजारमा तपाईँले बजारमा दोकान थाप्दाखेरि तपाईँले पहिला 20 पैसा स्क्वायर फुटले तपाईँले सरकारलाई ट्याक्स तिर्नुहुन्थ्यो दिनभरि सब्जी बेचेको, अब त्यही 2 रुपियाँ स्क्वायर फुटले पुगेको। 20 पैसा कहाँ र 2 रुपियाँ कहाँ, 10 पैसा कहाँ र 1.5 रुपियाँ कहाँ, 1 रुपियाँ 50 पैसा कहाँ, कुन आधारले ट्याक्स बढेर गएको छ हेर्नुहोस्। खोइ सिस्नोको ट्याक्स त हामीले तिरेनौँ भन्नु त हो, त्यो बेच्ने जग्गा छ नि, हो त्यहाँको उठाएको हो नि त त्यो चाहिँ। अब छक्कै लाग्छ म त हाम्रो साथीहरू हेर्छु कि दोकानको ट्याक्स बढेर कहाँ पुग्यो। दोकानको लाइसेन्स पहिला 700मा रिन्यू हुने अहिले कति हजार पुगेको छ, 4500देखि उकालो माथि माथि पुगेको छ। के चुप लागि तिरिबस्ने होइन, ट्याक्स तिर्नु हुँदैन भन्ने कुरा होइन, तर बढ्ने एउटा तरिका हुन्छ नि त होइन। त्यो आधारले ट्याक्स बढेको आधारले त सुविधा पनि पाउनु पर्यो नि हामीले होइन। घरि त्यो त्यत्रो त्यत्रो गार्बेजको पैसा तिर्दैछ र पनि कोही बेला गिल्लो दिए, कोही बेला सुक्खा दिए। ए प्रभु, त्यो तिरेको आधार अनुसार त मान्छेले सुविधा पनि पाउनु पर्यो नि, अन्त तिर्नु ठिक कुरा हो। तर कुनै कुराको यहाँनिर सुविधा त दिएको छैन, तर बारम्बार हरेक कुरामा ट्याक्समाथि ट्याक्स, ट्याक्समाथि ट्याक्स बढाएर गइरहेको छ। म सिक्किम सरकारलाई यहाँबाट म बिन्ती गर्न चाहन्छु, जुन आधारले तपाईँले यो गार्बेजको जुन चाहिँ पैसा बढाउनु भएको छ, यो जीएनएस भन्ने एउटा कम्पनीलाई तपाईँले जिम्मा लगाउनु भएको छ, बाहिरको कम्पनीलाई। हेर्नुहोस् सिक्किमे समाजहरू, सिक्किमको म विशेष सिक्किमे जनताहरूलाई जोहरू हिजो सिक्किम सरकार ल्याउनमा, एसकेएम पार्टीलाई सरकार बनाउनुमा सबैभन्दा ठुलो हात पुर्याउने मेरो आदरणीय साथीहरू, मेरो परम मित्रहरू अनि मेरो सम्पूर्ण दाजुहरू, सर म्याडमहरू, म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, खोइ तपाईँहरूले के पाउनु भयो, के पाउनु भयो? तिर्नै मात्रै पर्दैछ त। त्यो सबै बाहिरकै कम्पनीले लाँदैछ सबै कुरा, ठुलो ठुलो महल बाहिरकै कम्पनीले बनाउने, त्यो गार्बेजको सबै सप्लाई बाहिरकोले लानु पाउने।
हाम्रो लागि के छ? हाम्रो लागि के बनाएको छौँ हामीले? हाम्रो लागि के गर्यौँ सिक्किमको लागि? तपाईँहरूले के पाउनु हुँदैछ? नाना थरी हामीलाई कमेन्ट गर्नुभन्दा अगाडि एकपल्ट तपाईँ आफैलाई फर्केर हेर्नुहोस्। 7 वर्ष त तपाईँको सरकारमा लगभग 7 अब 6 पुरा पुगेर अब 7 को रनिङमा लाग्यो सरकार बनिएको। कति साल तपाईँ 2009 देखि हामीहरू अपोजिसन बसेको भन्नुहुन्छ, 2009 देखि हामी खटेको, 2014मा पनि खट्यौँ, 19मा त हामी सरकार ल्यायौँ, तर अहिलेसम्म चाहिँ के चाहिँ पाउनुभयो तपाईँले भन्नुहोस् न लु, के पाउनुभयो र के गुमाउनु भयो? खालि तिरेकै मात्रै देख्छु होला, दुई चारजनाले गाडी पायो, ठुल्ठुलो धनी धनीहरूले, ठुल्ठुलो कन्ट्र्याक्टरहरूले पायो, तर गाउँको गरिब त्यो निमुखा भन्छ नि, अब उहाँहरूले के पाउनु भयो त? तपाईँले नानी बजारमा पढाउनु पठाउनु भएको छ, रुम रेन्ट तिर्नु पऱ्यो, बिजुलीको बिल अलग्गै हो, एउटा रुम रेन्ट, बिजुलीको बिल अलग्गै, रुम रेन्ट त ठिकै छ, त्यो घर मालिकलाई दिनै पर्ने हुन्छ, उहाँहरूले पनि त लोन सोनमा लिएर घर बनायो, त्यो अर्को कुरा। त्यहाँदेखि बिजुलीको बिल सरकारलाई तिर्ने मात्रै बिजुलीको बिल है, त्यहाँदेखि पानीको बिल, त्यहाँदेखि अब गार्बेज आयो होइन, अब दुनियाँ कुरा बढ्दैछ। अब अर्को एउटा कुरा चल्दैछ सिक्किममा, अब केही दिनमा लागू हुन्छ बिल्डिङ एक्ट। अब प्रत्येक बिल्डिङले आफ्नो बिल्डिङ कत्रो छ त्यो स्क्वायर फुटले उहाँले प्रत्येक महिना सरकारलाई अब ट्याक्स बुझाउनुपर्छ। अनि हिजो एकजना धनी व्यक्तिले मलाई भन्नुहुँदै थियो, तिमीहरू त बोल न हो, तिमीहरू त बोल, हामी त के घर बनाएको छौँ, तिमीहरू त रेन्टमा बसोस्, भोलि हामीले सरकारले ट्याक्स लगायो भने त हामी त रेन्टरलाई नै उठाउँछौँ नि। ठिकै हो उहाँको कुरा। अब भोलि रेन्ट पनि बढ्नेवाला छ फेरि। चारैपट्टिबाट तपाईँ हामीलाई मात्रै किन आज जनतालाई मात्रै यति धेरै सरकारले सताउँछ? अचम्म छ त, ए अचम्म छ। किन तपाईँ हामी चुप लागि बस्छौँ? किन चुप लागि बस्छौँ? उत्रिनुहोस् न, जानुहोस्, त्यहीँ कसैलाई पिट्नु पर्दैन, कुनैलाई मुख छाड्नु पर्दैन। सरकारकोमा जानुहोस्, साक्षीकोमा जानुहोस्, डिपार्टमेन्ट जानुहोस्, भन्नुहोस्, सोध्नुहोस्, सर म्याडम यो कसरी बढ्यो, किन बढ्यो, के आधारमा बढ्यो? र यत्रो 100 चाहिँ डाइरेक्ट 250 हुनु भनेको सजिलो कुरा होइन नि। हेर्नुहोस्, कसै धनी मान्छेलाई त 100 या 150 दिइहाल्नु, 250 भन्छ, तर 250 चाहिँ सिक्किमभरिमा कतिवटा घरले तिर्नुपर्छ, कतिजना व्यक्तिले तिर्नुपर्छ। प्रत्येक रुमले एउटा बिल्डिङले 250 होइन, रुममा आउँछ ढक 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 गर्दै। अनि जिपे गर्नुपर्दछ। मैले थुप्रै यहाँ स्क्रिनसटहरू छ, तर अहिले यो आफ्नै फोनबाट देखाउनु नमिल्दो रहेछ। नभए म तपाईँलाई भरे म केही छैन म अपलोड गरिदिनेछु कसले कति कति रुपियाँ तिर्नु भएको छ भनेर, र तिरी पनि राखेको छ र तिर्नु पर्ने पनि छ। त्यसले गर्दाखेरि म सम्पूर्ण सिक्किमलाई म के भन्न चाहन्छु भने अलिकति अलिकति बुझेर मात्रै हामीहरू है, अलिकति स्टडी गरौँ, सोधौँ न, बुझौँ न, माथि जाउँ न, डिपार्टमेन्ट हेडमा जाउँ न, सचेत सिक्किमे नागरिकहरू भने। तर आज हरेक कुरामा तपाईँ हामीलाई किन यसरी ट्याक्स लगाइँदैछ प्रत्येक कुरामा? अब ट्याक्स त हामीले तिर्यौँ, अब ट्याक्स आधारको के छ? अब म तपाईँलाई पहिलो कुरा म नर्थ सिक्किमको रोडको बारेमा बताउन गइरहेको छु। उत्तर सिक्किम म केही दिन टुरिस्ट लिएर गएको थिएँ, मैले कतिवटा फोटो भिडियोहरू पनि अपलोड गरेँ, हेर्नुभयो होला तपाईँ कतिजनाले। मैले त्यहाँ गएर राम्रो विचार गरेँ क्या, किन किन यो रोड नबनाएको भन्ने, त्यो मेरो आफ्नो विचारै। राम्रो विचार गरेको त मुख्यमन्त्री साहब आफै पनि त्यस्तै भाषण गर्नुभयो, सिक्किममा रोड राम्रो नभएकोले गर्दा टुरिस्ट सबै डाइभर्ट हुँदैछ भनेर। अनि राम्रो विचार गरेर त हो रहेछ, किन रोड नबनाएको भन्दाखेरि चाहिँ नि सिक्किम सरकारले किन रोड नबनाएको भन्दा रोड बनायो भने त टुरिस्ट आउँछ यहाँ, टुरिस्ट आयो भने त यहाँको ड्राइभरहरूले पैसा कमाउँछ, ड्राइभरहरूले पैसा कमायो भने त दोकानमा जान्छ, लुगा किन्छ, कपडा किन्छ, सब कुछ पैसा रनिङ हुने पर्यो, अनि जनता धनी हुने भयो। जनता धनी भयो भने त भोलि नेताको पछाडि पर्दैन, नेताको खुट्टा ढोक्दैन भोलि। त्यो आधारले चाहिँ नर्थ सिक्किमको अनि सिक्किमभरिको रोड कनेक्टिभिटी ठिक नगरेको रहेछ भनेर मैले पत्ता लगाएको छु, होइन? किन मुख्यमन्त्री आफै भन्नुहुँदैछ नि त सिक्किमको रोड छैन, ठिक छैन। अन्त फेरि ट्याक्स त रोडमा त धरलाग्दो लगाएको छ, बढाएर डबल चौपल बढाउनु भएको छ। भनेपछि हामी यहाँ अब टुरिस्ट आयो भने सिक्किम त डिपेन्ड अन टुरिज्म नि, 60-70% यहाँको मान्छेले टुरिज्म व्यापार गरेर खान्छ नि है। एउटा पान बेच्ने भैयादेखि लिएर गएको, एउटा लुगा बेच्ने ठुल्ठुलो महलहरूदेखि लिएर गएको होइन, एउटा चिया फ्लासमा चिया बेच्ने धनीले पैसा कमाउँछ नि त टुरिज्म आयो भने त। अनि टुरिज्म त यहाँ त रोड राम्रो छैन, टुरिस्ट त स्वात्तै घटेर गइहाल्यो। हिजो एक दुई दिन टुरिस्ट बढ्ला जस्तो भएको थियो, यहाँ आएर टुरिस्टले खबर गऱ्यो त साथीहरूलाई, उही नभए नर्थ सिक्किम त डरलाग्दो रोड रहेछ अबै। अब बिहान तपाईँको यहाँ त अहिले लाचुङदेखि लाचेन जति पनि छ त्यहाँदेखि गुरुडोङमारदेखि अथवा युङथाम भेली जिरो पोइन्टदेखि पुगेर फर्केर आउँदाखेरि रातिको 2 बजी 3 बजी बिहान मान्छे यहाँनिर टुरिस्टहरू होटलमा चेक इन हुँदैछ बिहानको 2 बजी।
अनि यस्तो रोडको कनेक्टिभिटीले कहाँ टुरिज्म बढेर जान्छ हेर्नुहोस् त। मान्छेहरू बिजोग छ, रातभरि ड्राइभरहरू सुताइ छैन, रातभरि सुताइ छैन, रातभरि गाडीको जाम त्यत्तिकै, जाम त्यत्तिकै, जाम त्यत्तिकै। अब किन भने नि फ्लडलाई लगाइहाल्छ, फ्लडले गर्दा भन्छ। त त्यत्रो यत्रो वर्षा भइसक्यो, त्यत्रो पैसा आइसक्यो, छैन त। अन्त अब जनता धनी हुन्छ भनेर अब चाहिँ मलाई मेरो अनुभव है, सरकारले जनता धनी भयो भने त भोलि मेरो कुरा सुन्दैन, पैसा यिनीहरूले त पैसा क्यापै लोन तिर्नु नसक्दा मात्रै मेरो खुट्टा ढोक्छ, अनि त्यतिखेर त दिनु पर्यो, त्यसले गर्दा म भोट पाउँछु अनि म फेरि सरकारमा पुग्छु भन्ने आधारले सायदै सिक्किमको रोड नबनिएको भनेर म ठोकुवाको साथमा भन्न सक्छु। नभए त किन सरकार चिन्ता हुनु पर्यो नि। एउटा अचम्मको एउटा घटना भन्छु म तपाईँलाई, जस्तै भर्खरै भएको मेरो साथीको बहिनीको नानी लडेर मणिपालमा बिहान म उयसमा थिएँ, माथि लाचुङमा थिएँ। अनि बिहान मलाई फोन आयो, साथी मेरो त्यस्तो भयो, बहिनीको नानी लडेर हात उयो भयो अनि त्यो मणिपालमा एडमिट गर्नु लाँदैछौँ भन्नु, म बेलुका चाहिँ आइपुग्छु ल त्यसो भए भनेको थिएँ मैले। ज्वाइँ चाहिँ भनेको, ज्वाइँ त दिल्लीमै छ भन्नुभयो। ए आउनुहुन्छ होला, अँ आउने कुरा आउनुहुन्छ भन्नुभयो। अनि म लागेँ लाचुङदेखि उकालो गएँ, जिरो पोइन्टहरू गएँ, माथि सबै घुमाएर सबै फर्केर बेलुका त्यहाँ टक्कै रुममा आइपुगेको। रुममा आइपुग्दा 7 बजेछ। अनि 7 बजेर आएर मैले साथीलाई फोन गरेर म तल मणिपाल पुगेँ। मणिपाल पुग्दा ज्वाइँ त अघि अगाडि आइरहेछ। अनि ज्वाइँ त दिल्लीमै हुनुहुन्थेन। हजुर हो त दाजु, यहाँ कुरा सुन्नु बित्तिकै फ्लाइट टिकट गरेर आएर बागडोग्रा झरेर मान्छे त यहाँनिर मणिपालमा छ। म उहीँ लाचुङदेखि यहाँ आइपुग्नु बिहान हिँडेको मान्छे बेलुका आइपुग्यो, दिल्लीको मान्छे यहाँ आइपुग्दैछ भनेपछि मतलब त्यो त फ्लाइट छ, त्यो अर्को कुरा हो। तर मैले भन्न चाहेको चाहिँ यहाँ सिक्किमको मान्छेलाई किन लाचुङ लाचेन किन जङ्गु ट्रान्सफर गर्छ भन्दाखेरि कारण चाहिँ यो हो नि त होइन। भिक्टिमाइज गर्ने ठाउँ चाहिँ किन बनाएको भन्दा किन डराउँछ भन्दाखेरि चाहिँ नभए त लाचुङ लाचेन त हाम्रो एसेट हो नि, धन हो नि होइन। हामी त्यहाँको जिरो पोइन्ट देखाएरै हामी पैसा कमाउँछौँ, त्यहाँको फुल देखाएर नै, त्यहाँको लेक देखाएरै हामीहरू सिक्किमको सिक्किमे समाजले पैसा कमाउँछ। तर त्यहाँ मान्छे कति कति पैसा तिरेर जाँदैछ त्यहाँनिर प्याकेज बनाएर, बाहिरबाट आउट अफ स्टेटबाट लाख लाखको उहाँहरू उयो बनाएर प्याकेज बनाएर घुम्नु आउँछ। तर हाम्रै मान्छे चाहिँ त्यहाँ ट्रान्सफर भएर जानु डराउँछ। अनि किन भन्दा यही कनेक्टिभिटी ठिक छैन नि त रोड। म लाचुङदेखि यहाँ आइपुगेर जाँदा दिल्लीको मान्छे अगाडि यहाँ आइपुग्दैछ भनेपछि सही त्यो रोड भए त होइन। अब सपोज इक्जाम्पल वेस्टको कोही अब पल्लो सोरेङको मान्छे चाहिँ अथवा लाचुङको मान्छे सोरेङ ट्रान्सफर भयो अरे, अथवा लाचुङको मान्छे सोरेङको मान्छे लाचुङ ट्रान्सफर भयो भने त 3 दिन लाग्छ, ठक्कै 3 दिन लाग्छ। हेर्नुहोस् है, एक दिन त लाचुङदेखि गान्तोक आउनु पर्यो होइन, ए मङ्गन आउनु पर्यो, मङ्गन आइपुग्दा रात परिहाल्छ अहिलेको रोडको कन्डिसनले। अनि भोलिपल्ट फेरि सर्भिसको कुरा गरेँ, सर्भिस गाडीमा भोलिपल्ट फेरि मङ्गनदेखि गान्तोक आउनु पर्यो, अनि गान्तोकदेखि आएर पर्सिको दिन मात्रै त्यो ठाउँ सोरेङमा अथवा त्यहाँ ठाउँमा पुगिन्छ। भनेपछि यो यस्तो तरिकाको सिस्टमको रोडहरू छ। अनि त्यस्तो रोडहरू हुँदाखेरि पनि हामीले ट्याक्स तिर्यौँ सरकारलाई, तिरी नै राखेको छौँ। म सरकारलाई बिन्ती गर्न चाहन्छु, हरेक ठाउँमा हरेक ठाउँमा लगाउनु भयो, एकपल्ट बिन्ती छ हजुर सरकार, यो गार्बेजको चाहिँ घटाइदिनु पर्यो। सिक्किमे जनताले साह्रै दुःख पायो, साह्रै जनताले दुःख पायो। मसिनो परिवारको, सानो परिवारको हामी गरिब फ्यामिलीहरू अब बजारमा बस्छ है, एउटा रुम रेन्ट त तिर्छौँ तिर्छौँ, मैले भने बिजुलीको बत्तीको पनि छ बिल, त्यसमा पानीको अलग्गै है, अब गार्बेजको पनि बढेर आकाश छुयो हेर्नुहोस्। अन्त अर्को कुरा म तपाईँलाई बिजुली बत्तीको विषयमा हेर्नुहोस्, यति धेरै बिजुलीको बत्तीको बिल आउँछ, अनि सरकारको अलिकति जस्ट म तपाईँलाई आइडिया दिन्छु, यदि कोही सरकारमा भएको मान्छेले मेरो भिडियो हेर्नुहुन्छ भने यति बेला त सरकारले त बिजुली बत्ती बेच्नु पर्यो नि, हामीलाई किन जनतालाई यहाँ लोकललाई मात्रै किन ठोक्नुहुन्छ? टुरिस्ट आउँदैछ नि, टुरिस्टलाई त तातो पानी चाहिन्छ नि बिहान, त्यसलाई के गिजर चल्नु पर्यो होइन, अनि राति उनीहरूलाई त हिटर चाहिन्छ, हिटर चल्नु पर्यो, अनि त्यो चाहिँ चलाउनु दिँदैन फेरि। अचम्म सिक्किममा लाचुङ लाचेनमा तपाईँ यो कुनै पनि चिसो जग्गामा जुलुक साइड तपाईँ जानुहोस्, कहीँ तपाईँले त्यो पाउनुहुन्न, हिटर पाउनुहुन्न अनि गिजर पाउनुहुन्न। अनि किन भन्दाखेरि लाइट हुँदैन नि त। अनि त्यो बिजुलीको बिल चाहिँ त्यो टुरिस्टकोमा त्यहाँ लगाउनु पर्यो नि, त्यसरी पो उठाउनुपर्छ त पैसा त। त्यो तल आउनु बित्तिकै 50 रुपियाँ होटलमा उठाएर होइन, बुद्धि लाएर यति बेला बेच्नु पर्यो। यति बेला त लाचुङमा त यति धेरै पावर हुनु पर्यो लाचेनमा, ताकि एउटा त्यो जुन चाहिँ तपाईँको फिनिनी घुम्ने त्यो मिटर छ नि, लाइट बल्ने, त्यो त फेरि बल्नु पर्यो, रातभरि बल्नु पर्यो। अनि त्यसको अलिकति रेन्ट बढाउँछ नि त त्यहाँदेखि होइन। त्यो घरमा त मिटर लगाएको छ, अनि त्यो मिटर आधारमा त पैसा बढ्छ नि त होइन। त्यो भोलि त्यो होटेलले त तिर्ने हो नि त त्यो, अनि त्यो चाहिँ बेच्नु पर्यो नि त टुरिस्टलाई यति बेला, त्यो चाहिँ टुरिज्मलाई बेच्नु पर्यो नि।
अनि छैन, चाहेको रोड त्यो पनि छैन, चाहेको बिजुली बत्ती त्यो पनि छैन, तातो पानी पनि छैन हो। अनि ट्याक्स चाहिँ बढाएर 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 हेर्नुहोस्, सिक्किमे समाज अलिक जाग्नुपर्छ, जाग्नुपर्छ, जाग्नुपर्छ तपाईँ हामीहरू। किन होइन हामीले नतिर्नु भन्ने कुरा होइन, तिर्नुपर्छ, तर अलिक सही ढङ्गले ट्याक्स त बढाइदिनुहोस् न। यसरी 100, 150, 200, 300 प्रतिशतले ट्याक्स बढेर अब कहाँ हामीहरू जीवन धार्न सक्छौँ? ग्यारेजवालाहरूलाई कति बिजोग छ, तपाईँले दुनियाँ ट्याक्स लगाउनु भएको छ अहिले ग्यारेज चलाउनेहरूलाई। बोलिदिनुहोस् भन्नुहुन्छ बिचराहरूले, के के खबर गर्दा हुन त हामी जस्ट एउटा सामाजिक सञ्जालमा समाजको अघि कुरा राख्ने मात्रै हौँ। अब यसलाई कतिसम्म सही न्याय दिने नदिने यो त सरकारको हातमा छ। त्यसले गर्दाखेरि यो सबै कुरा सरकारलाई नियन्त्रणमा राखिदिने म अनुरोध गर्न चाहन्छु। अनि अन्तिममा सिक्किमको ड्राइभर गुरुजी अनि ट्राभल्सहरूलाई म बिन्ती गर्न चाहन्छु, सबैलाई होइन है। अनि अहिले जुन प्रकारले टुरिज्मको रेट बढेर गएको छ, नर्थ सिक्किमको रेट टु नाइटको 28,000सम्म लिँदैछ। अब नपाउनेले केरा पायो, बोक्रासँग खायो भन्ने चाहिँ गर्नु हुँदैन साथी हो। तपाईँ जतिजना यो आधारमा तपाईँ कुद्नु हुँदैछ नकुद्नुहोस्, पाप लाग्छ टुरिस्टको, टुरिज्म पाप लाग्छ। त्यसले गर्दा यहाँ घरि कोभिड आउँछ, घरि फ्लड आउँछ, लुट्नु पायो भने हामी त्यसरी लुट्नु हुँदैन है मेरो साथीहरू। म सम्पूर्ण सिक्किमको गुरुजीहरूलाई मैले धेरै हल्ला सुने बजारमा होइन, मैले पनि एउटा गाडी खोजेँ हिँडेको त कति चल्दैछ अहिले भाडा 28,000 भन्छ त। के आधारमा 28,000 भाडा उठाउनु हुँदैछ? त्यसमा 0 पोइन्ट एक्स्ट्रा अरे, कालो पत्थर एक्स्ट्रा, अन्त 40,000 लगभग पुग्दैछ एउटा टुरिस्टलाई। हेर्नुहोस्, 2 नाइट 3 डेजको मात्रै। भनेपछि यो आधारले हामीले भाडा उठायो भने टुरिस्ट कहाँबाट आउँछ सिक्किममा भन्नुहोस् त? अनि त्यो जुन आधारले हामीले भाडा उठायो त्यो आधारको सडक छ र हाम्रो? टुरिस्टसँग बाध्दै हिँड्नुपर्छ, बिहान छिट्टो उठ्नु, बिचरा निन्द्राले साह्रो परेर उठ कि उठ उठ उठ्नु भन्नै पर्यो, नउठी त बेलुका आइपुग्दैन त होटेलमा फर्केर। त्यस्तो अवस्थामा हुँदा ठिक्कैको रेटमा जानुहोस्। मैले आफै अनुभव गर्दा 6,000 रुपियाँ काफी हो, तेल लाएर ठिक्कैको बाँच्छ। हाई रेट गर्नु भने त्योभन्दा बेसीमा नजानुहोस्। जतिले त्योभन्दा धेरै हाई रेट माग्दै हुनुहुन्छ तपाईँहरू जो जसलाई माग्छ टुरिस्टहरू, धेरैजना टुरिस्टहरू गान्तोकदेखि फर्केको रिपोर्ट आएको छ यसपालि। गान्तोकदेखि नर्थ सिक्किम जाने टुरिस्ट गएन भाडा सुनेर, यहीँ गान्तोकबाटै फर्केर गएको छ, धेरै फर्क्यो, धेरै फर्क्यो। त्यसले गर्दाखेरि अस्ति जुन प्रकारको हामीले देखिरहेको थियो टुरिस्टहरूलाई 600 रुपियाँ त सिलगढीको भाडा उठाइँदैछ अहिले, लोकल ट्याक्सीहरूले यहाँनिर रिजर्भको बेसी लिँदैछ। यो सबै नगर्नुहोस्, एकदम जे चलिरहेको छ त्यही आधारमा चलाउँ न हामीहरू, ताकि भोलि सिक्किम अर्को टुरिस्ट पनि आओस् भनेर नि होइन। त्यो टुरिस्ट तल जान्छ, खबर गर्छ, दामी छ बाटो, राम्रो छ त्यतिको होइन, कम्ती ठिकैको भाडा छ भन्नुहोस्, टुरिज्म बढेर जान्छ नि त हजुर। त एकै ताल चाहिँ एउटालाई 28,000 30,000 मागेपछि तर्सिन्छ नि टुरिस्टहरू, आउँदैन। भोलि उसको साथीले रिकगनाइज गर्दैन कि त सिक्किम जा घुम्नु भनेर। त्यसै कारण म सम्पूर्ण सिक्किमे ड्राइभर गुरुजी ट्राभल्सहरूलाई जतिले त्यो काम गर्दै भाडा सबैले होइन है, तर जो जसले त्यो आधारमा भाडा उठाउँदै हुनुहुन्छ तपाईँहरूलाई म दुई हात जोडेर बिन्ती गर्न चाहन्छु, तपाईँले सिक्किम टुरिज्मलाई अझै बढाउन चाहनुहुन्छ, अझै डेभलप गर्न चाहनुहुन्छ भने, यहाँको टुरिज्मलाई अझै अघि बढाउन चाहनुहुन्छ, यहाँ धेरै टुरिस्ट आएको तपाईँलाई मनपर्छ भने तपाईँले यसरी यो आधारले यो प्रकारले भाडा नउठाइदिनुहोस्, एकदम ठिक्कैको रेटमा है। अब यता गान्तोक आसपास त 4,000 4,500 5,000सम्म ठिकै छ, तर त्योभन्दा माथि नजानुहोस् होइन। सरकारले ट्याक्स सरकारले रेट पनि बनाइदिएको छ, तर जुन घुमेर जानुपर्छ भनेर 28,000 30,000 भाडा लिनु त्यस्तो काम नगरौँ, ताकि धेरैजना टुरिस्टहरू नर्थ सिक्किम नगई फर्केको खबर छ। अनि अहिले टुरिज्म सटक्कै घटेर गइहाल्यो, 2-4 दिन यति धेरै बढेर यति राम्रो भइरहेको थियो, अन्त मान्छे कहाँ आउँछ त्यसरी भाडा बढाएपछि? त्यसरी भाडा बढाउनु हुन्न साथी हो। अनि मैले आज तपाईँसँग दुई तिनवटा कुरा राखेको छु, जुन चाहिँ गार्बेजको ट्याक्सको विषयमा अनि नर्थ सिक्किमको रोडको कनेक्टिभिटी जुन जस्तो प्रकारको छ, सरकारले त्यसलाई चाँडै नियन्त्रणमा ल्याइदिनु छ भने हामी ठुलो आशा पनि राखेका छौँ। अनि कति जग्गा काम गर्दै गरेको पनि हामीले देख्यौँ, मलाई खुसी पनि लाग्यो है। अनि त्यसलाई अब यत्रो साल भइसक्यो, कमसेकम नर्थ सिक्किमको रोड चाहिँ राम्रो बनिदियो भने है, अनि उता वर्षे जाने सडकहरू राम्रो बनिदियो भने, अनि सबै कुरा ठिक भयो भने हेर्नुहोस् सिक्किमको टुरिज्म बढेर गयो भने सिक्किम सरकारले त्यति धेरै तपाईँले खेताला लगाइबस्नु पर्दैन पार्टीमा, मान्छेहरू आफै गरी खाइहाल्छ है। अनि त्यसले गर्दा म तपाईँसँग बिन्ती गर्न चाहन्छु, जुन प्रकारले यो गार्बेज ट्याक्स बढेको छ यसलाई नियन्त्रणमा ल्याउँछ भन्ने हामी आशा गरेका छौँ। अनि यदि यो ट्याक्स घट्दैन भने हामी आउँछौँ विभागमा, हामी सोध्नु आउँछौँ, हामी सिक्किमे समाज आउँछौँ। त्यतिखेर विभागले उत्तर दिनुको लागि विभागको सचिव महोदय अहिलेदेखि म भन्न चाहन्छु, तपाईँ रेडी बस्नुहोला। यदि ट्याक्स घट्दैन भने हामी सिक्किमे समाज हामी त्यतिकै बस्नेवाला छैनौँ। हामी तपाईँको अफिसमा आउँछौँ अनि त्यसको एन्सर चाहिँ तपाईँले दिनु पर्यो। कुन आधारमा यो 200-300% ट्याक्स बढेको छ, त्यो आधारमा हामीलाई सिक्किमे जनतालाई बताइदिनुपर्छ भन्ने म निवेदन गर्दै म आजको यो फेसबुकको मेरो आफ्नो लाइभको कुरा यहाँ राख्न चाहन्छु। धेरैजना मसँग जोडिनु भयो है, अनि तपाईँले सक्दो यो कुरालाई सेयर गर्नुहोस्। केही हुँदैन, केही हुँदैन। तपाईँहरूले नडराउनुहोस्। सरकारलाई बिन्ती गर्दा केही हुँदैन। यदि सबै हामी सिक्किमले पनि भन्यो भने त मान्छ नि, तर हामी भन्दै भन्दैनौँ, हामी बोल्दै बोल्दैनौँ, तिरेको तिरेकै तिरेको तिरेकै तिरेको तिरेकै हो, अन्त हामी मन परी गर्छौँ। त्यसले गर्दाखेरि आउने दिनमा हामी यो विषयमा कुराकानी गर्नेछौँ अनि एकदमै धेरै तपाईँहरूसँग कुरा राखेको छु। आउने दिनमा म अझै थुप्रो कुरा राख्दै जानेछु र तपाईँहरूले दिनुभएको यो प्रेसियस दिनको समयमा पनि मसँग धेरै यस्तो मध्य दिनमा जोडिनु भयो, तपाईँलाई धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। Thank you.